साग पकाउन आँटेको छु आज, सागको आइटम है गाइज हेर्नु होला। यो साग बढी धोइ पठाउनु भएको छ खासमा बहिनीले।
अब म ओलन पकाइरहेको छु, त्यो ओलन हो, ओलन टन्न खाने हो, बस्ने हो है। लकडाउन छ, आउनुहोस् है खानुहोस्। म अहिले साग पकाइरहेको छु है, एकदम अर्ग्यानिक साग हो यो, गाउँले पाराको साग हो यो। यत्रो यत्रो पकाउनु
गुन्द्रुक हो है गाइज। अब यो गुन्द्रुक म तरकारी पकाउन आँटेको छु।
अनि त्यही त मैले के सम्झिनँ भने म दुध पकाउने
गुन्द्रुकको रस खाने हो, गुन्द्रुकको रस खाने हो। तात बनी त्यो हाल्नु कति। यो चाहिँ आलु फ्राई हो है। ल भुजेरी बनाएको मैले। भुजेरी। आज प्याजी खाने हो है।
चाहिँ
यहाँ हाम्रो मेरो लकडाउनको अवसरमा मेरो रानीले है संसारकी सुन्दरी राम्री चिटिकै परेकोले चाहिँ अनि प्याजी पकाउँदै हुनुहुन्छ। हेर्नुहोस् गाइज, दर्शक महानुभावहरू, यो प्याजी हो है। यहाँनिर चाहिँ खासमा
अर्ग्यानिक घरेलु
अर्ग्यानिक घरमै हुन्छ यो चाहिँ हैन। यो आगोमा, यो हेर्नुहोस् आगोमा, हामी ग्यास चलाउँदैनौँ कहिले पनि।
चलाए पनि आजको दिन चाहिँ चलाएन।
हजुर, यो खास के के मिसाउनु भएको छ?
यतिखेर प्याज, कोपी, दुङदुङे,
दुङदुङे भनेको के हो? बोका?
दुङदुङे भनेको एक खालको के भन्छ मसला, प्याजकै पत्ता।
ए म त गाउँमा पहिले दुङदुङे बोका सुनेको छु कि बा त्यो हो कि भनेर नि। निङवाङ मनको राजाको डेमा हो उहाँ।
टेस्ट छ छैन होइन, नुन लाग्यो लागेन? नुन लाग्यो?
खोर्सानी चाहिँ लागेन।
खोर्सानी बिनाको बनाएको नि त आमाको होइन।
यो खोर्सानी बनाएको हो।
अचार हाल्दै बनाऊँ न, अचारसँग चोबिएर खानु बनाउनु होइन।
लकडाउनको असरमा म गाउँ आएको छु है साथी हो।
बाबाको खै खै अघिको डेमल भगाएको।
कृष्ण भाइ आउनुभयो, हाम्रो भाइ हाई सेवारो।
I सेवारो।
खै हात
सेवारो गरिदेऊ न।
ओके सेवारो ल।
मिठो भएको छ है।
ल खायो।
खोल्न आउँछ कि आउँदैन?
आउँदैन।
म आउँछु, जानुहोस्।
खोलिदिए आउनु।
यो सुधारिएको चुल्हा हो है, तर धुवाँ बाहिर आउँछ। प्याजी खाने हो, खानु नै। मेरो रानी है उहाँ चाहिँ, रानी हारगन्दी भुटुरी। मिठो छ, टेस्टी।
टेस्टी
हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ, यो पकाएर खानु भन्नुहुन्छ?
अर्ग्यानिक लकडाउनको बेलामा पकाएर खानुहोस्, मिठो मिठो।
भुँडी यसो बनाउनुहोस् है,
आज हो कि भोलि मरिगइन्छ है, खाइराखे राम्रो होला।
राम्रो होला। ल ओके।
सागको होइन छोटो छोटो क्या
गाइस, आज भने म मकै कसरी गोडिन्छ भन्ने विषयमा यहाँलाई लाइभ देखाइरहेको छु।
भयो भरे।
बिरामी हुनुहुन्छ अरे मनिषा? के बिरामी हो? ए प्रेसरको दबाई, प्रेसर लागेको होला। खानेकुरा बार्नु पर्यो, टाइममै खानु भएन। प्रेसर छ भने प्रेसरको दबाई चलाउँदा हुन्छ, तर रेगुलर खानु पर्यो। उर्मिला उसको घरमै छ?
हजुर।
यही बस्नुहोस्, पत्ताले काट्छ।
टाँस्नु त सक्छु होला हौ, कोदो टाँस्नु त सक्छु होला हौ। मेरो पनि अलिकति राखेको छु। सिर्जनाको आमाले पनि पर्म खेल्नु भन्दै थियो, उसले पनि राखेको रहेछ। गफ गर्दै भन्दा पनि बढी घोप्टिएछ कि अलिकति
मिल्दैन नि फेरि रोपासँग अन्त होइन।
यहाँ दोडाइदिन्छु नि अङ्कल, भन न भन्न जे होला होला। दोडाइदिन्छु नि हौ अङ्कल, भन्नु त होइन। के भन्नु के भन्नु पो भयो कि क्या। गर्मी हुन्छ कि?
अदुवा फेरि बेसी बोक्यो नि त। अझै केमा पो
पहिला धेरै राख्छ हो।
जिन्दगीमा ससुराली गइन्थेन भने सम्झेँ।
यो कुरा त सामान्य हो नि मित्र, त्यस्तो त होइन नि। त्यसै लाग्छ